यहाँबाट भारतमा यस्तो तामझाम एकदम भव्य स्वागतबाट चाहिँ यसले अमेरिकामा एउटा म्यासेज के पठाउन चाहेको छ कि इन्डो पेसिफिक चाहिँ कम्प्लिटली के हो भने एउटा रणनीति हो, स्ट्राटेजिक रणनीति हो। अब राजनीतिक स्लोगन 2007 सालदेखि अहिलेसम्म हामी पढ्दाखेरि लेख्दाखेरि के पढ्यो भन्दाखेरि यो हाम्रो पोलिटिकल डिस्कोर्स जुन छ, हाम्रो राजनीतिक जुन बहस छ, त्यो हाम्रो हितमा भएको छैन।
भारतले नेपाललाई कतिको भ्यालुज दिन्छ?
विशेषणयुक्त भाषामा एकदम बोलेर, गाली गरेर, थर्काएर, धम्काएर पनि देशको अर्थनीति र कूटनीति चाहिँ सञ्चालन हुँदैन। इन्डियाबाट एप्रुभल लिएर हाम्रो सोभरेन्टी त्यति कमजोर छैन कि एउटा धारा र उपधाराबाट चाहिँ हाम्रो चाहिँ सोभरेन्टी नै खतरामा पर्छ भने त्यो चाहिँ पुरानो मानसिकता छ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको 2 दिने औपचारिक भ्रमण गर्नुभएको छ। अमेरिका र भारतको सम्बन्ध सुमधुर हुँदा त्यसको प्रभाव समग्र दक्षिण एसियाली मुलुकहरूमा कस्तो पर्छ र विशेषतः नेपालमा त्यसको असर कस्तो पर्छ र भारत र अमेरिका बीचको सम्बन्ध राम्रो भयो भने नेपालले के फाइदा लिन सक्छ। सँगसँगै पछिल्लो समयमा अहिले उठेको प्रसङ्ग छ Millennium Challenge Corporation MCC IPS Indo Pacific strategy अन्तर्गत हो कि होइन भनेर यति बेला नेपालमा व्यापक बहस भइरहेको छ र सँगसँगै बेला बेलामा नेपाल र भारत बीचको सम्बन्धमा कहिलेकाहीँ उतार चढावहरू पनि आउने गरेका छन् र यो जुन उतार चढाव छ यसको अन्त्य कसरी गर्न सकिन्छ र साँच्चै नेपाल र भारत बीचको सम्बन्ध कस्तो हुनुपर्छ, आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देव। विपिनजी, सूत्र बहसमा स्वागत छ।
धन्यवाद, धन्यवाद सञ्जीवजी।
विपिनजी, यति बेला अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको 2 दिने औपचारिक भ्रमण गर्नुभएको छ। के छ अब भारत र अमेरिका बीचको सम्बन्धमा नयाँ आयामहरू केही थपिए अथवा यसले के सङ्केत गरिरहेको छ?
यो खास गरेर अमेरिकाको राष्ट्रपतिको भ्रमण जुन छ यसलाई विश्लेषण गर्दाखेरि हामी चार किसिमले यसको विश्लेषण गर्न सक्छौँ। पहिलो चाहिँ अहिलेको जुन भिजिट छ, अमेरिकी राष्ट्रपतिहरूमध्ये सबभन्दा कम भिजिट गर्ने, विदेश भिजिट गर्ने चाहिँ डोनाल्ड ट्रम्प हुन्। 16वटा मुलुकको अहिलेसम्म मात्रै भ्रमण गरेका छन् र यो समयमा अब चुनाव आइरहेको छ अमेरिकामा, त्यसको चुनावभन्दा पहिले चाहिँ भारत किन आएको छ र भारत आउँदाखेरि एकदम तामझाम एकदम भव्य स्वागत भएको छ, यसको पछाडि रणनीति के छ भन्दाखेरि अहिले भारतीयहरूको सङ्ख्या लगभग 4 मिलियन भन्नाले 4 लाख पपुलेसन, त्यसमा पनि क्यापेबल कम्पिटेन्ट जनशक्ति चाहिँ भारतीयहरू अमेरिकामा छन् भन्ने हो भने सिलिकन भ्याली
भनेको भोटर्सहरू छन्,
बोर्डर्सहरू छन्। त्यसकारण यहाँ आएर एउटा अमेरिकामा के भन्ने कन्सेप्ट छ कि डोनाल्ड ट्रम्पलाई बाहिरका नेताहरू मन पराउँदैन, विश्व जनमत यसको पक्षमा छैन भने अमेरिकी मानसपटलमा चाहिँ यो एक किसिमको त्यस्तो सोचाइ छ।
अलि रुट खालका छन्।
यहाँबाट भारतमा यस्तो तामझाम एकदम भव्य स्वागतबाट चाहिँ यसले अमेरिकामा एउटा म्यासेज के पठाउन चाहेको छ कि हेर, म संसारमा खास गरेर भारत जस्तो प्रजातान्त्रिक मुलुकमा, एउटा विशाल मुलुकमा मेरो कति भव्य स्वागत भयो, यसबाट चाहिँ मेरो इज्जत, मेरो प्रतिष्ठा, मेरो गरिमा, मेरो महिमा मण्डित गर्नको लागि एउटा भिजिट छ, एउटा पोलिटिकल एउटा इलेक्सन स्ट्र्याटेजी हो भने एकातर्फ ट्रम्पको भयो, ट्रम्पको अमेरिकाको साइडबाट।
यो चाहिँ ट्रम्पको भयो, ट्रम्पको साइडबाट, अमेरिकाको साइडबाट भयो। अब भारतको के छ?
त्यस्तै भारतको साइडबाट चाहिँ के छ भन्दाखेरि अहिलेको वर्ल्डमा खुला अर्थव्यवस्थामा चाहिँ भारत चाहिँ अहिले व्यापक रूपमा स्ट्राटेजिक आफ्नो चाहिँ सुरक्षा नीति र सुरक्षा स्ट्राटेजी चाहिँ बलियो बनाउनको लागि एउटा मेजर डिफेन्स पार्टनर, जबकि तपाईँको भन्नुहुन्छ भने रुससँग पहिले बढी डिपेन्डेन्ट थियो युएसएसआरसँग, 2005 पछि चाहिँ अमेरिकासँग यसको चाहिँ सामरिक एउटा साझेदारी स्ट्राटेजिक पार्टनरसिप जसलाई भन्छौँ त्यो डेभलप भयो। त्यसकारण भारतको स्वार्थ के छ भने भारत अहिले लगानीको खोजीमा छ, म्याक्सिमम
इन्भेस्टमेन्ट कहाँबाट हुन्छ बढीभन्दा बढी?
इन्भेस्टमेन्ट कहाँबाट हुन्छ, किनकि भारतको आर्थिक महत्त्वाकांक्षा के छ भने 2030मा विश्वको चाहिँ तेस्रो अर्थशक्ति बन्ने र 2050मा चाहिँ वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी बन्ने र केही दिनमा 5 ट्रिलियन डलरको चाहिँ इकोनोमी बन्ने, यो हुनको लागि त प्रचुर मात्रामा निवेश चाहिन्छ। त्यो निवेशको लागि चाहिँ अमेरिकामा यस्तो राष्ट्रपतिको भिजिट भएपछि त्यहाँका लगानीकर्ताहरू, त्यहाँका चाहिँ इन्टरप्रिनियर्सहरू चाहिँ इन्भेस्टरहरू चाहिँ भारतमा इन्ट्रेस्ट लिन्छ।
इन्भेस्टरहरू
यो बाहिरी आवरणको भित्र पछाडि अमेरिकी र भारत सम्बन्धमा केही द्वन्द्वहरू पनि छ, त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको पोलिसीले, व्यापार पोलिसीलाई इङ्गित गर्दै के भनेको थियो भने कि ट्राफिक किङ भन्नाले अमेरिकाको सामानमा चाहिँ भारतले कर लगाउँछ, व्यापक कर लगाउँछ, खास गरेर तपाईँको फार्मास्युटिकल क्षेत्रमा, एग्रिकल्चर क्षेत्रमा कर लगाउने भारत भयो भन्छ।
सबैभन्दा बढी कर लगाउने मुलुक नै भारत भयो भन्नुभएको छ ट्रम्पले त।
अर्कोतर्फ भारतको के छ भन्ने आरोप, भारतबाट स्टिल र एल्युमिनियममा 20 देखि 25% चाहिँ कर अमेरिकाले त्यो प्रतिशोधमा थोपेको छ। त्यसकारण यिनी अमेरिका र भारतको बिचमा जति मधुर भाषामा, जति राम्रो शैलीमा चाहिँ, जति राम्रो बडी ल्याङ्ग्वेजमा वार्ता भए पनि अमेरिका र भारतको बिचमा व्यापारिक द्वन्द्व छ, यसबाट व्यापारिक द्वन्द्व पनि छ। त्यो द्वन्द्वलाई मत्थर गर्दै बदलिँदो विश्व परिस्थितिलाई मध्यनजर गर्दै दुइटै डेमोक्रेटिक कन्ट्रीहरूले अगाडि बढाउनु भने यसको लागि यो भिजिटको प्रयास हो।
अब जस्तो विपिन देवजी, अहिले जसरी भारत र अमेरिकाको बिचको आन्तरिक द्वन्द्व र आपसमा कसरी आफ्नो फाइदामा लिने एउटा म्यासेज दिने भन्ने कुरा तपाईँले प्रसङ्ग जोड्नुभयो। अब यो बताइदिनुहोस्, समग्रमा तपाईँले आफै प्रसङ्ग जोडिरहनु भएको छ कि यति बेलाका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकदमै धेरै नै कम देशहरू भिजिट गर्ने चाहिँ राष्ट्रपतिको रूपमा रहेका छन् र पनि भारतको भ्रमण त गरे, त्यो पनि भव्य स्वागत गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले, होइन?
हजुर,
अब यो भिजिट र भारतको यो खालको सम्बन्धले, अमेरिका र भारतको सम्बन्धले समग्र दक्षिण एसियाली मुलुकहरूमा कस्तो प्रभाव पार्छ र नेपालमा त्यसको प्रभाव हुन्छ कि हुँदैन र नेपालले त्यसबाट केही फाइदा लिन सक्छ कि सक्दैन? विपिनजी,
एउटा तपाईँको प्रश्न एकदमै गहन छ। खास गरेर भारतमा दुई किसिमको यसमा समीक्षा, त्यहाँ बौद्धिक वर्गहरूमा दुई किसिमको समीक्षा पाएको छ ट्रम्पको भिजिटले, खास गरेर साउथ एसियामा यसको कस्तो प्रभाव पर्छ। एकातर्फ राष्ट्रपतिको डोनाल्ड ट्रम्पको सम्बोधनमा चाहिँ के भयो भने पाकिस्तानको नाम उच्चारण गर्नुभयो उहाँले र के भन्नुभयो भने पाकिस्तान चाहिँ मेरो चाहिँ पुरानो मित्र हो, 1954मा नै पाकिस्तान एलाइ भइसकेको छ अमेरिकाको र आतङ्कवादलाई ध्वस्त पार्नको लागि पाकिस्तानसँग सहकार्य अमेरिकाले गरिरहेको छ भनेर ट्रम्पको अभिव्यक्ति आयो। भारतको संस्थापन पक्षको के भयो भने यसबाट चाहिँ पाकिस्तानलाई हामीले लेसन दियौँ, पाकिस्तानलाई पाठ पढायो भने एकातर्फ भारतीय संस्थापन पक्षको विश्लेषण छ भने त्यहाँको बौद्धिक जमातले के भनेको छ होइन, भारतसँग मित्रता बढाइरहेको छ तर दक्षिण एसियाली परिस्थितिमा पाकिस्तानलाई पनि इग्नोर गरिरहेको छैन, पाकिस्तानलाई पनि टेरोरिजमलाई इलिमिनेट गर्नको लागि, सिद्ध्याउनको लागि अमेरिका सहकार्य गर्छ भनेर त्यसको उद्घोष थियो। भनेको मतलब त्यो ट्रम्पको अभिव्यक्तिको लागि विभिन्न किसिमको विश्लेषण छ। तर हामीले समग्र रूपमा बुझ्नु पर्दाखेरि के चाहिन्छ भने अमेरिकाले अहिले भारतको मार्केटलाई हेरेर दक्षिण एसियामा इन्डियाको लिडरसिपलाई इन्करेज गर्न खोजेकै हो। कारण
अमेरिकाले त्यसलाई इन्करेज चाहिँ गर्न खोजेको स्पष्टै देखिन्छ।
अस्पष्ट कारण के हो भने अहिलेको राजनीति अर्थनीतिको पछाडिबाट चाहिँ बिम्बित हुन्छ, अर्थनीतिको पछाडि ड्राइभ हुन्छ। यसको कारण तपाईँको के छ भन्दाखेरि भारतको जुन जुन देशमा लगानी छ, खास गरेर भन्ने हो भने बङ्गलादेशको इकोनोमी अहिले बुम भइरहेको छ, अमेरिकाले बङ्गलादेशमा पनि सामान बेच्नु छ, भुटानको आर्थिक अवस्था धेरै राम्रो भएको छ र श्रीलङ्काको केसमा हेर्नुहुन्छ भने श्रीलङ्कामा जस्तो चाइनाको म्याक्सिमम् लगानी हम्बनटोटामा थियो बन्दरगाह डेभलपमेन्टको लागि, चाइना चाहिँ ठुलो ऋणमा फसेको छ। भनेको मतलब भारतीय इकोनोमीले साउथ एसियामा चाहिँ धेरै प्रभाव पारेको छ र भारतको मार्केट अमेरिकाले क्याप्चर गर्न बित्तिकै साउथ एसियाको अरू मार्केटलाई राम्रो क्याप्चर गर्न सक्छ भने अमेरिकी रणनीति रहेको छ। त्यस परिवेशमा हामीले एउटा आर्थिक राष्ट्रवादको एउटा नयाँ व्याख्याका साथ नेपालले अगाडि बढ्नुपर्छ र नेपाल चाहिँ हाम्रो भूगोल चाहिँ के छ भने इकोनोमिक फ्रेन्डली जोन छ। भनेको मतलब हाम्रो भूगोलले जस्तो कि हामी
भनौँ जस्तो भारतको अर्थतन्त्रले पनि त नेपालमा प्रभाव पार्न सक्छ नि,
एकदम एकदम जस्तो कि भारतमा चाहिँ अमेरिकी लगानी आउन बित्तिकै यदि हामीले लगानी फ्रेन्डली वातावरण नेपालमा निर्माण गर्यो भने ती लगानीकर्तालाई हामी भित्र्याउन सक्छौँ। नम्बर वान, हाम्रो यदि हामीले राजनीतिक will power भयो, पोलिटिकल क्ल्यारिटी भयो भने ती लगानीकर्ताले नेपालमा भित्र्याउन सक्छ।
हाम्रो मुलुकमा आकर्षित गर्न सकिन्छ।
फर इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, भारतका धेरै धेरै गर्मी भागहरू छ, अमेरिकी टुरिस्ट या बाहिरको टुरिस्ट आउँदाखेरि त्यो टुरिस्टलाई अब हामीले टुरिस्टको एउटा ठुलो चाहिँ प्रोजेक्सन नेपालले हामी 2020मा चाहिँ हाम्रो राष्ट्रिय योजना छ, ती गर्मी क्षेत्रबाट टुरिस्टहरू अब युरोपियन अमेरिकन टुरिस्टहरूलाई रिल्याक्स गर्न हिमाली क्षेत्र या पहाडी क्षेत्रमा आयो भने त्यस्तो किसिमको हामीले पूर्वाधार टुरिस्टको निर्माण गर्यो भने हामी भित्र्याउन सक्छौँ। जस्तो एजुकेसन र हेल्थ दुईटा सेक्टरमा त हामी भारतको लगानीलाई पनि हामी आकर्षित गर्न सक्छौँ र अमेरिकी लगानीलाई पनि आकर्षित गर्न सक्छौँ। भनाइको मतलब भारत समृद्ध हुन बित्तिकै त्यसको समृद्धिलाई यदि हामी आफ्नो कूटनीतिलाई अर्थनीतिसँग यदि हामी जोडेर अगाडि बढ्यो भने अहिलेको बदलिँदो परिस्थितिमा अमेरिका भारतको समीपताबाट चाहिँ हामी प्रचुर मात्रामा लाभ लिन सक्छौँ।
भनेपछि वातावरणको दृष्टिकोणले पनि नेपाल चाहिँ उपयुक्त छ,
नेपालको सबभन्दा राम्रो नेपालको
पर्यटक पनि आउन सक्ने भए र जो त्यो इन्भेस्टरहरू हुन्छन्।
र सबभन्दा एउटा के छ भने नेपालको डाइभर्सिटीमा जुन युनिटी छ, नेपालको मान्छेमा जुन फ्रेन्डलिनेस छ, एक्सेप्टेबिलिटी छ, होस्पिटेबिलिटी छ, त्यसलाई चाहिँ हामीले चाहिँ नयाँ ऊर्जाका साथ बढाउनुपर्छ र हामीले नयाँ हिम्मत र नयाँ जोसका साथ अगाडि बढ्नुपर्छ।
भनेपछि अर्थात् अमेरिकाले भारतमा इन्भेस्टमेन्ट गर्ने वातावरण भयो र भारतले चाहिँ लगानी भित्र्याउने त्यो खालको सम्भावनाहरू बढ्दै गयो भने त्यसबाट नेपालले पनि फाइदा लिन सक्छ भन्ने यहाँको तर्क रह्यो। भनेपछि भारतको अर्थतन्त्रमा अथवा भारतको अर्थव्यवस्थासँग नेपालको कनेक्सन चाहिँ चाहेर नचाहेर त्यहाँ जोडिन्छ, त्यो खालको स्थिति चाहिँ हो।
डेफिनेटली जोडिन्छ।
अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ विपिनजी, अब जस्तो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी, यो त नितान्त ट्रम्प सरकार आएपछि नै आएको कन्सेप्ट न हो।
हजुर हजुर एकदम
अब हामी एकातिर हाम्रो छिमेकी भारत, अर्कोतिर चीन, चीनले one belt one road, belt and road एकातिर चीनको त्यो रणनीति, अर्कोतिर चाहिँ अहिले यो आइपिएसको प्रसङ्ग जोडिँदै गर्दा यो बिचमा चाहिँ एमसिसी परिरहेको छ क्या विपिनजी, Millennium Challenge Corporation, belt and road र आइपिएसको च्यापोमा परे जस्तो देखिन्छ होइन।
हजुर हजुर।
अब यसमा पनि अहिले मत विभाजित भयो क्या, नेपाली पब्लिकमै मत विभाजित भयो, सञ्चार माध्यममा पनि छरपष्ट समाचारहरू आए होइन, सामाजिक सञ्जाल त्यस्तै छ। यो खालको च्यापोमा एमसिसी किन पर्या हो र वास्तवमा हामीले बुझ्ने कसरी भन्नुहोस् त विपिनजी?
अब एउटा सबभन्दा सञ्जीवजी एउटा बुझ्नुपर्ने के हो भने इन्डो पेसिफिक एकदम सरलीकृत भाषामा हामीले के बुझ्नुपर्छ भने इन्डो पेसिफिक के हो। इन्डो पेसिफिक चाहिँ के हो भन्दाखेरि जब 1990 पछि चाइनाको दबदबा सारा संसारमा बढ्यो र आसियान कन्ट्रीहरू तपाईँको फिलिपिन्सदेखि लिएर तपाईँको भियतनामदेखि लिएर थाइल्यान्डदेखि लिएर इन्डोनेसियादेखि लिएर यिनीहरू सबै एउटा चाहिँ के भयो भने आतङ्कित भयो। चाइनाले हामीले पेलेर जान्छ, फिलिपिन्सले त इन्टरनेसनल कोर्टमा चाहिँ चाइनाको विरुद्धमा केस नै गर्यो। त्यसबाट चाहिँ के भयो भने अस्ट्रेलिया जापान क्वाड एउटा डेभलप भयो। क्वाड भन्नाले त्यसमा चाहिँ अस्ट्रेलिया, जापान, इन्डिया र अमेरिका चारै मिलेर चाहिँ के भयो भने अब एउटा घेराबन्दी बनाउनुपर्छ, इन्डो पेसिफिक स्ट्राटेजी। त्यसमा चाहिँ आसियान मुलुकहरू जो कि एकदमै विकसित छ, मैले अहिले भर्खरै उल्लेखित गरेका, त्यसको हिन्द महासागरसँग कनेक्टेड भएका 51वटा मुलुकहरू रिलेट गरेर एउटा गोलाबन्दी गरेर त्यसमा बढी मात्रामा प्रजातान्त्रिक मुलुकहरूको अग्रसरतामा एउटा इन्डो पेसिफिक जसले कि सामरिक प्र्याक्टिससँगै गर्छ, हिन्द महासागरमा हतियारको लेनदेन गर्छ र म्यारिटाइम सामुद्रिक सुरक्षा गर्छ। र इन्डियाको चाहिँ के छ भन्दाखेरि हिन्द महासागरमा लगभग लगभग 7000 किलोमिटर चाहिँ उसको चाहिँ पेरिफेरी पर्छ। त्यस हिसाबले एउटा इन्डो पेसिफिक के भयो भन्दाखेरि धेरै पछि चाहिँ यसको नामाकरण तपाईँले भने जस्तै इन्डो पेसिफिक भयो। मतलब इन्डो पेसिफिक चाहिँ कम्प्लिटली के हो भने एउटा रणनीति हो, स्ट्राटेजिक रणनीति हो, कन्सेप्ट हो।
ट्रम्प सरकारको कन्सेप्ट हो होइन यो,
अमेरिकाको डिफेन्स उमा स्टेटमेन्टमा नै आइसकेको छ। ओबेले, जापानी नेता ओबेले त यसलाई चाहिँ आधिकारिक रूपमा घोषणा नै गरिसकेको छ। यस सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि एउटा कुरा हामीले एकदमै क्लियरली माइन्युटली के बुझ्नुपर्छ भने वान बेल्ट वान रोडमा अमेरिकाले स्वीकार गरेको छ, भारतले मात्रै त्यसमा अब्जेक्सन गरेको छ, अब्जेक्सन गरेको छ।
तर भारतले त अब्जेक्सनै गरिरहेको छ स्टिल अहिलेसम्म।
इन्डो पेसिफिक एउटा अर्को एउटा हो, यो कम्प्लिटली एउटा मिलिट्री गाइडेड पोलिसी भयो। एमसिसीको कुरा गर्दाखेरि हामी एकदम प्रष्ट भाषामा सरल भाषामा बुझ्दाखेरि यो के हो भने अमेरिकाको इकोनोमिक प्याकेज हो। अमेरिकाको इकोनोमिक प्याकेज भन्नाले
अनि अमेरिकाको त्यहाँ स्वार्थ रहँदैन त, केही स्वार्थ हुन्छ होला नि त त्यहाँ।
एउटा चाहिँ के छ भने एउटा चाहिँ हामीले त्यसैमा चाहिँ हाम्रो नेपालको अहिले राजनीतिक बहस जुन भइरहेको छ, कुनै पनि मुलुकले आर्थिक इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँ त्यसको सामरिक पनि जोडिन्छ, त्यहाँ राजनीति पनि जोडिन्छ, त्यहाँ धेरै कुराहरू जोडिन्छ।
तर आर्थिक ग्राह्यकर्ताले जब हामी प्याकेज लिन्छौँ, एउटा इकोनोमिक प्याकेज लिन्छौँ, त्यस बेला चाहिँ हाम्रो पनि सर्टेन इकोनोमिक र पोलिटिकल कन्डिसनहरू हुन्छ। भनाइको मतलब नेपालले एउटा इकोनोमिक प्याकेज लिन बित्तिकै त्यसको सामरिक नीतिमा चाहिँ फस्नुपर्छ भने त्यो जरुरी छैन। त्यसकारण अहिलेको अवस्थामा यो बहस जुन छ नेपालमा, हामीले प्योर रूपमा के बुझ्नुपर्छ भने आउने दिनमा नेपालले विकास गर्नको लागि नेपाललाई इन्फ्रास्ट्रक्चर चाहिन्छ, पूर्वाधार चाहिन्छ, रोड चाहिन्छ, बिजुली चाहिन्छ। अहिलेको विकासको स्पिडमा कुद्नको लागि हामीले गर्नुपर्छ। त्यस अवस्थामा नेपालको अहिलेको भौगोलिक र राजनीतिक आर्थिक अवस्थाले कुनै पनि देशको सामरिक मिलिट्री स्ट्रेटेजीमा नफसेर कम्प्लिटली इकोनोमिक प्याकेज बनाउनु पर्छ। जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिउँ, एउटा नृत्याङ्गनाले गाग्रीमा पानी टाउकोमा बोकेको हुन्छ तर नाचिरहेको हुन्छ, तर पानी त्यहाँबाट एक थोपा पनि खस्न दिँदैन। भनाइको मतलब के भन्दाखेरि नेपालले अहिले हरेक एक्टिभिटिज गर्दाखेरि डेभलपमेन्ट
विकासलाई सोच्नु पर्यो,
विकासलाई सोच्नुपर्छ। र हामीले हाम्रो जुन राजनीतिक बहस छ, पत्र पत्रिकामा छापाखानाले तपाईँ म जस्तो संसारमा काम गर्ने मान्छेले चाहिँ के गर्छ, हाम्रो बहस जुन छ धेरै बहसहरू निरर्थक भएको छ। हाम्रो बहसहरू विकाससँग जोडिएको छैन। खास गरेर विदेश मामलाको मुद्दामा जबसम्म मुलुकमा एक स्वर सबै पोलिटिकल पार्टिजहरूमा इन्डियासँग के पोलिसी लिने, अमेरिकासँग पोलिसी, चाइनासँग के पोलिसी, त्यसमा एक मत जबसम्म मुलुक हुँदैन भने त्यो मुलुक नेपाल जस्तो मुलुकलाई अगाडि बढ्न सञ्जीवजी गाह्रै छ।
चाइनासँग के लिने गाह्रै छ। अनि यस्तै गरिकन विविध किसिमका विचारहरू आउने र कन्फ्युजनमा गइरहने र त्यसले गर्दाखेरि देशलाई पनि राम्रो हित चाहिँ नगर्ने त्यो खालको वातावरण तयार भइरहन्छ।
कन्फ्युजन गइरहेको तयार।
अब यो हामीले एमसिसीको कुरा गऱ्यौँ, म अर्को प्रसङ्ग जोड्न चाहन्छु। जस्तो खुला सीमा छ होइन, नेपाल र भारतको खुला सीमा छ र विगत वर्षौँदेखि सयौँ वर्षदेखिको एउटा सम्बन्ध छ।
हजुर
तर नेपाल र भारतको बिचको जुन सम्बन्ध छ बेला बेलामा विपिनजी तपाईँलाई पनि राम्रैसँग थाहा छ, उतार चढाव आइरहन्छ क्या। र अझ कहिलेकाहीँ त भारतलाई गाली गर्न पनि एउटा टुल्स जस्तो पनि प्रयोग हुन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ चाहिँ वास्तवमा भारतले पनि यसो नगर्दै अब हुन्थ्यो, किन यसो गरेको भारतले भन्ने त्यो खालको फिलिङ्सहरू पनि आउँछ।
हजुर हजुर।
र पछिल्लो समयका धेरै घटनाक्रमहरू तपाईँलाई पनि राम्रैसँग थाहा छ। वास्तवमा नेपाल र भारतको बिचमा यो खालको उतार चढाव किन आउँछ होइन, र यसको यो तिक्ततालाई अन्त्य गर्न केही उपायहरू छन् अथवा यस्तै यस्तै गरेर चलिरहन्छ, तपाईँलाई कस्तो लाग्छ?
एउटा चाहिँ यो एकदमै व्यावहारिक र प्रेग्मेटिक क्वेसन छ। अहिले हाम्रो नेपाली समाज चाहिँ के छ भन्दाखेरि हाम्रो राजनीतिक डिस्कोर्सले एकदमै सेन्सिटिभ भएको छ। तपाईँ बोल्नुहुन्छ, म बोल्छु, कसको पक्षमा बोलिरहेको छ, कसको विपक्षमा बोलिरहेको छ भने मान्छेले समीक्षा गर्छ। तर वस्तुपरक छ, तथ्यपरक छ कि छैन, बोलेको कुरामा यथार्थ छ कि छैन, त्यो कुरालाई चाहिँ कम विश्लेषण गर्ने हाम्रो एउटा संस्कृति लामो समयदेखि बसेको छ। अब हामीले तपाईँले जुन प्रश्न गर्नुभयो त्यसलाई हामी अमेरिका र भारतसँग लिङ्क गर्दाखेरि हामी के पाउँछौँ भने अमेरिका र भारतको 1947देखि अहिलेसम्म धेरै विवादहरू पनि छ, सम्मिलन पनि छ, सहकार्य पनि छ। भारतको केसमा हेर्नुहुन्छ भन्दाखेरि अब भूगोल, इतिहास, संस्कृति, कल्चर जति कुरा गरे तापनि जबसम्म भारतसँग सम्बन्धको हामी इकोनोमीसँग जोड्दैनौँ, अर्थतन्त्रसँग हामी जबसम्म हामी जोड्दैनौँ भने भारत र नेपालको चाहिँ सम्बन्ध चाहिँ मधुर सुमधुर चाहिँ हुन सक्दैन। यसको लागि जुन तपाईँले अप्स एन्ड डाउन्सको कुरा गर्नुभयो, यस फ्लक्चुएसन छ।
फ्लक्चुएसन पनि छ क्या बेला बेलामा,
यसको कारण के छ भन्दाखेरि जब तपाईँ परराष्ट्र नीतिलाई राजनीतिक मेनिफेस्टोमा भोट ब्याङ्क बनाउनुहुन्छ, कहीँ एन्टी इन्डियन भनेर भोट लिने, कहीँ प्रो इन्डियन भनेर भोट लिने, हामी कहाँ दुइटै मानसिकता छ।
दुइटै दुइटै चलिरहेको छ,
र यो दुइटै मानसिकता को यो प्रो र एन्टीबाट चाहिँ के छ भने म भन्छु राजनीतिक भाषामा नेसनल इन्ट्रेस्ट is sandwiched, राष्ट्रिय स्वार्थ जुन छ स्यान्डविच भइहाल्छ, कोही एकदम परस्त छ, कोही एकदम नेगेटिभ छ, त्यसबाट चाहिँ राष्ट्रिय स्वार्थ चाहिँ के छ भने स्यान्डविच भइसकेको छ।
कोही प्रो छ कोही एन्टी छ।
त्यसकारण अब भारतसँग अहिलेको 21औँ शताब्दीको बदलिँदो परिस्थितिमा हाम्रो चेतनाको जुन स्तर छ र भारतको जुन एउटा फास्ट इकोनोमिक ग्रोथ छ त्यससँग कसरी लिङ्क गर्ने जबसम्म इन्डियासँग इकोनोमिक ट्युनिङ हुँदैन। भनेको मतलब तपाईँलाई उदाहरण दिउँ, जब तपाईँ इन्डियाको प्रचुर मात्रामा चाहिँ आर्थिक लगानी गर्नुहुन्छ भने भारत पनि के चाहन्छ भने यहाँ एस्ट्याब्लिस होस्, मेरो लगानी छ, मेरो सामान जान्छ, म नेपालमा डिपेन्डेन्ट छु। भनेको मतलब जबसम्म तपाईँ बिहार र युपीलाई स्विच अफ गर्न तपाईँसँग तपाईँको स्विच इलेक्ट्रिक बोर्डमा चाहिँ त्यो भने तपाईँको ऊर्जामा यदि तपाईँ समर्थ हुनुहुन्न भने तपाईँ इन्डियन पोलिसीलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्न। एकदम आर्थिक रूपमा अहिलेको राजनीतिक जोडिएको छ। त्यस अवस्थामा नेपाल भारत सम्बन्धलाई कम्प्लिटली आर्थिक चस्माबाट हेर्नुपर्छ। अब राजनीतिक स्लोगन 2007 सालदेखि अहिलेसम्म हामी पढ्दाखेरि लेख्दाखेरि के पढ्यो भन्दाखेरि यो हाम्रो पोलिटिकल डिस्कोर्स जुन छ, हाम्रो राजनीतिक जुन बहस छ, त्यो हाम्रो हितमा भएको छैन। र जबसम्म हाम्रो हितमा, जबसम्म हामी विकासको मार्गमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई र खास गरेर छिमेकीको सम्बन्धलाई लिँदैनौँ भने तबसम्म नेपाल भारतको यस्तो अब statement, counter and counter war, एकअर्काको वक्तव्यलाई खण्डन गर्नमा चाहिँ हामी व्यर्थ चाहिँ ऊर्जा खर्च गर्छौँ। त्यसकारण चाहिँ नेपाल भारत सम्बन्धलाई चाहिँ सुमधुर बनाउन, ट्र्याकमा ल्याउन, खास गरेर एउटा इकोनोमिक रोडम्याप बनाएपछि यो सम्बन्ध चाहिँ एकदमै लिखमा जान्छ। अहिलेको परिस्थिति हेर्नुहुन्छ भन्दाखेरि भारतको आसियान मुलुकहरूसँग धेरै राम्रो रिलेसन छ। आसियान मुलुक भन्नाले सबै बुम भइरहेको छ आर्थिक रूपले। मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, ती मुलुकहरूसँग राम्रो सम्बन्ध छ र यी मुलुकहरू टुरिस्टबाट डेभलपमेन्ट भएको मुलुक हो। नेपालमा पनि सबै किसिमको पूर्वाधार छ। नेपाल त कस्तो लक्की कन्ट्री हो भने एक साइडमा महाशक्ति चाइना छ भने अर्को साइडमा चाहिँ भारत छ।
भारत छ
दुइटै शक्तिसँग एउटा सुमधुर सम्बन्ध आर्थिक थ्रेडमा यदि हामी जोड्यो भने हाम्रो मुलुक पक्कै अगाडि जान्छ। त्यसको लागि हाम्रो जुन मानसपटल छ, हाम्रो पहिले त कुनै मुलुकसँग फाइदा लिनको लागि, सहकार्य गर्नको लागि हामी आफै मानसिक रूपमा तयार हुनुपर्छ। सबै रूपमा चाहिँ जबसम्म हामी आफै स्वस्थ हुँदैन भने हामी छिमेकीलाई वास्तवमा दोषारोपण गरेर हामी व्यर्थको चाहिँ व्यायाम गर्दछौँ।
भनेपछि अब पिपुल टु पिपुलको रिलेसन एक प्रकारको छ होइन, तर गभर्मेन्ट टु गभर्मेन्टका कुराहरूमा चाहिँ कहिलेकाहीँ उतार चढाव हुन्छ नि।
हजुर हजुर
तपाईँले पनि अघि प्रसङ्ग जोड्नुभयो, हाम्रो देशमा राजनीतिक दल नै यस्ता छन्, कोही असाध्यै भारतसँग नजिक छन् होइन, भारतैसँग टाँसिएरै बसेका छन्, कोही असाध्यै विरोध गरेर चाहिँ भारतको विरोध गरेर चाहिँ एक किसिमको राष्ट्रियता देखाउन खोजिरहेको हुन्छन्। भनेपछि यो खालको स्थिति भन्दा पनि एउटा सबैको एउटै खालको भिजन हुनु पर्यो राष्ट्रियताको सवालमा अथवा दुईटा देशको छिमेकी मुलुकसँगको सम्बन्धको सवालमा, अनि मात्र त्यसले चाहिँ केही एउटा निचोड निकाल्छ भन्ने यहाँको प्रसङ्ग रह्यो। अब जस्तो भनौँ न, भारतले नेपाललाई कतिको भ्यालुज दिन्छ, कतिको उसले चाहिँ महत्त्व दिन्छ र के का लागि महत्त्व दिन्छ भन्ने पनि यति बेला प्रश्न छ क्या विपिनजी, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
जी। एउटा त के छ भने महत्त्व नेपालको चाहिँ जोग्राफी, नेपालको संस्कृति, नेपालको जनसङ्ख्या, नेपालको धर्म, हाम्रो भगवान्ले नै हाम्रो बनौट यस्तो दिएको छ कि छिमेकीले हामीलाई महत्त्व दिनै पर्छ, दिनु पनि पर्छ, छिमेकी हो। र भारतको जुन उत्तर प्रदेशदेखि लिएर बङ्गालदेखि लिएर तपाईँको बिहारदेखि लिएर जुन भारतको सुरक्षा मामला जुन छ, भारत हामीसँग बढी सेन्सिटिभ हुनको कारण के हो भने भारतको सबभन्दा ठुलो समस्या के हो भने अहिले टेरोरिजम हो, आतङ्कवाद हो र हाम्रो खुला बोर्डर छ। ती हिसाबले भारत सुरक्षाको मामलामा नेपाल धेरै संवेदनशील छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा के छ भने अहिलेको अवस्थामा हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने समृद्ध नेपाल, बलियो नेपाल, सफल नेपाल भयो भने त्यसबाट चाहिँ भारतलाई पनि प्रचुर मात्रामा फाइदा हुन्छ। जसरी नेपालका धेरै मान्छेले भारतले रोजगारी दिएको छ भने भारतका पनि धेरै मान्छेहरू हामी हेरिरहेको छौँ, नेपालमा पनि रोजगारी दिएको छ, भारतको लगानी यहाँ पनि छ। त्यसकारण 21औँ शताब्दीको चेतना अनुसार नेपाललाई चाहिँ भारतले महत्त्व दिनै पर्छ र छिमेकीको आधारमा भारतलाई पनि हामीले महत्त्व दिनै पर्छ। तर यहाँ समस्या के छ भने लिडरसिप लेभलमा जुन एक्सर्साइज भएको छ, एउटा अङ्ग्रेजीमा भन्छ policy of pamperment and appeasement, फकाउने, फुलफुलाउने, थुमथुमाउने र त्यसबाट काम लिने। भनेको मतलब जब तपाईँ देशको राजनीतिलाई व्यक्तिगत स्वार्थको लागि, सत्ताको लागि, भत्ताको लागि, कुर्सीको लागि लिङ्क गर्नुहुन्छ भने त्यस बेला चाहिँ विराट सङ्कल्प जुन छ मुलुक बनाउने, त्यो चाहिँ त्यसबाट विचलित हुन्छ।
कुर्सीको लागि
त्यसकारण अहिलेको अवस्थामा भारतसँग हाम्रो बार्गेनिङ क्यापेसिटी, भारतसँग आँखामा आँखा मिलाएर कुरा गर्ने चाहिँ हाम्रो नेतृत्व खाँचो छ। खालि राजनीतिक लफाबाजी गरेर काठमाडौँमा ठुलो बोलेर पत्र पत्रिकामा दिएर त्यो होइन। जस्तो कि केही दिन पहिले चाहिँ हामी धेरै कुराहरू सुन्यो छापाखानामा सीमाको बारेमा, सीमाको तर के हुन्छ भने 10 दिन 15 दिन चाहिँ राजनीतिक बहस हुन्छ, त्यसपछि आफै मत्थर हुन्छ, फेरि अहिले नयाँ इस्यु आउँछ।
जस्तै सीमाको नक्साको बारेमा पनि आयो नि त प्रसङ्ग, त्यसपछि सेवार भयो।
होइन, राष्ट्रिय मुद्दामा, सुरक्षाको मामलामा, सीमाको मामलामा निचोडमा बन्नुपर्छ र पोलिटिकल पार्टिजहरू लगाएर सरकार पनि खुला छातीको साथ सम्पूर्ण 3 करोड नेपाली जनताको भावनाको र हितको साथ विश्व नेतृत्वसँग आँखामा आँखा जुधाएर जबसम्म त्यो नेतृत्व हुँदैन भने एउटा विशेषणयुक्त भाषामा एकदम बोलेर, गाली गरेर, थर्काएर, धम्काएर पनि देशको अर्थनीति र कूटनीति चाहिँ सञ्चालन हुँदैन।
यस्ता कुरामा त एउटा निचोडमा पुग्न सक्नु पर्यो नि त। अब यहाँले विपिनजी यहाँले भनि नै हाल्नुभयो, अब जस्तो सीमा विवादकै कुराहरू पनि बेला बेलामा आउँछ, केही दिन चर्चामा आउँछ, नेताहरूले पनि एकदम ठुला ठुला कुरा गरिदिनुहुन्छ होइन आफ्नै तरिकाको, फेरि त्यो केही दिनपछि हराएर जान्छ, वर्षौँसम्म कहीँ कतै कुरा निस्किँदैन, अनि फेरि कुन बेला कहाँ के हुन्छ अनि फेरि प्रसङ्ग निस्किन्छ।
त्यसकारण हजुर
तर सीमा विवाद जस्तो कुरालाई त तपाईँले भने जस्तै आँखामा आँखा जुधाएर के कुरा हो त, समस्या कहाँनिर हो, बसेर एउटा परिणाममुखी ढङ्गबाट टुङ्ग्याइदियो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ नि त होइन, सबै दुइटै देशको लागि हित हुन्छ, नेपालको लागि पनि हित हुन्छ, यो प्रसङ्ग हो। जस्तो अब मैले एमसिसीको फेरि पनि एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो त्यहाँको एउटा बुँदामा चाहिँ एमसिसीको कुरामा जस्तो अहिले ट्रान्सवेज र हाइवेजको इन्भेस्टमेन्टको कुराहरू जसरी अमेरिकाले अगाडि ल्याएको छ, त्यसमा भारतको चाहिँ स्वीकृति अथवा भारतसँग चाहिँ सोध्नुपर्ने त्यो खालको अनिवार्यता पनि एउटा कुनै बुँदामा छ, यसको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा
यसमा पनि अहिले बहस भइरहेको छ,
चाहिँ यसमा चाहिँ अलि सञ्जीव एकदम सञ्जीव यसमा चाहिँ व्यावहारिक ढङ्गले हामीले सोच्नुपर्छ।
यसलाई क्लियर गरिदिनुहोस्।
एउटा चाहिँ के छ भने यो अमेरिकी लगानीको प्रोजेक्ट हो, मेगा प्रोजेक्ट हो, नेपालको लागि अरबौँ रुपियाँको प्रोजेक्ट हो। यो प्रोजेक्टमा उत्पादन हुन्छ, बिजुली उत्पादन हुन्छ। बिजुली उत्पादन भएपछि लगानीकर्ताले बिजुली उत्पादन गरिसकेपछि बिजुलीलाई बेच्ने कहाँ, त्यसको लागि बजार चाहिन्छ। म किन्छु भने त्यसको लागि चाहिँ के हुनुपर्छ भन्ने क्रेता जुन छ, किन्ने मान्छे जुन छ, त्यसको चाहिँ एउटा सहमति र विश्वास हुनुपर्छ, नम्बर 1। नम्बर 2, एउटा व्यावहारिक रूपमा चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा ठुलो तपाईँ घर बनाउनुहुन्छ 15-20 तल्लाको यो बानेश्वरको, यसमा छिमेकीसँग कानुनले के भन्छ भने एप्रुभल लिनुपर्छ, यो घरले त यसलाई असर गर्दैन। ट्रान्समिसन लाइन पनि त्यही हो। भनेको मतलब हाम्रो जुन ट्रान्समिसन लाइन बन्छ त्यो अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो लेखेको छ कि छिमेकीसँग त्यसको एप्रुभल र यो भारतसँग जुन सहमति लिनुपर्ने जो एउटा बुँदामा छ त्यसको कारण के हो भने खास गरेर त्यसलाई संश्लेषण र विश्लेषण गर्दाखेरि नेपालले जुन प्रचुर मात्रामा बिजुली उत्पादन गर्छ त्यो बिजुली उत्पादन गर्नको लागि एउटा बजारको ग्यारेन्टी लिन चाहिँ एउटा एकदम साइलेन्ट भाषामा, शिष्ट भाषामा चाहिँ त्यही हो, त्यही मेरो बुझाइ छ। भनेको मतलब यसबाट इन्डियाबाट एप्रुभल लिएर हाम्रो सोभरेन्टी त्यति कमजोर छैन कि एउटा धारा र उपधाराबाट चाहिँ हाम्रो चाहिँ सोभरेन्टी नै खतरामा पर्छ भने त्यो चाहिँ पुरानो मानसिकता छ। यो चाहिँ यो इन्डियासँग कनेक्ट भएकोले यो चाहिँ भन्छ, एउटा अङ्ग्रेजी भन्छ स्टर्म इन अ टिकप, एकदम यो जुन एमसिसी बल्यो नि यति अहिले जुन बलिरहेको छ त्यहाँ कहीँ न कहीँ हेर्नुहुन्छ भने इन्डियासँग कनेक्सन भएर म्याटर यति सेन्सिटिभ हो। र अहिलेको अवस्थामा चाहिँ इन्डिया र अमेरिकाको जुन क्लोजनेस छ त्यसले पनि यसलाई सेन्सिटाइज गर्यो। तर अहिलेको युगमा खास गरेर हामी चाइनाको हिसाबले हेर्दा के भन्छौँ भन्दाखेरि communism in China is developing under the cover of capitalism, पुँजीवादबाट चाहिँ त्यहाँको साम्यवाद जोगियो। भनाइको अर्थ जब अहिलेको संसार के हो भने निवेशको संसार हो। तपाईँले कसैले पैसा दिएर निवेश गरेर तपाईँको ग्रोथ गरिरहेको छ भने त्यो ग्रोथसँग फाइदा लिने त तपाईँमा क्षमता हुनुपर्छ। तपाईँ लाटो भएर गऱ्यो भने त तपाईँलाई हेपिहाल्छ। त्यसकारण लगानी गर्छ, तर त्यो लगानीलाई आफ्नो हक हित, आफ्नो परिस्थिति र परिवेश अनुसार त्यो लगानीलाई कसरी परिमार्जित र परिष्कृत गरेर तपाईँ अगाडि लग्नुहुन्छ त्यो तपाईँको क्षमतामा डिपेन्ड गर्छ। र नेपालको लिडरसिपको यो के छ भने रिस्क टेकिङ जबसम्म क्यापेसिटी हुँदैन, रिस्क लिएर समस्यालाई छिरेर जबसम्म अगाडि बढिँदैन, ढुलमुले नीतिले चाहिँ के हुन्छ भने यस्ता मेगा प्रोजेक्टहरू, यस्ता बिग प्रोजेक्टहरूबाट यदि हामी अपर्च्युनिटी मिस गर्छौँ भने हामी राष्ट्र विकासको ठुलो जुन हाम्रो सङ्कल्प छ त्यसमा हामी पछाडि पर्छौँ। त्यसकारण एमसिसी या कुनै किसिमका यस्ता अन्तर्राष्ट्रिय प्रोजेक्टले कसरी म्याक्सिमम सदुपयोग गर्छौँ, आउने जेनेरेसनलाई अब कति दिनसम्म हामी खाडीमा राख्ने, कति दिन हामी रेमिटेन्सको पैसाबाट जोगिने, कति दिन हामी गाउँ खाली राख्ने, यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै तपाईँ इन्फ्रास्ट्रक्चरमा जब तपाईँ लगानीकर्ताहरू तपाईँको देशमा आउँछ, ठुला ठुला रोड बन्छ, खाडीको मान्छेहरू त फर्केर आउँछ नि केही मात्रामा, 200 जना, 400 जना, 500 जना, त्यसले रोजगार पाउँछ, 500-700 इन्जिनियर तपाईँको काम पाउँछ। यी कुराहरू चाहिँ अबको नेतृत्वले सोच्नुपर्ने कि नेपाली छोराछोरी, नेपाली बुढाबुढीहरू कति दिनसम्म असहाय भएर गाउँमा बस्ने, यी कुराहरू चाहिँ संवेदनशील कुरा नेपालको यो हो। राष्ट्रिय बहसमा चाहिँ रेमिटेन्सका बहस बनाउनुपर्छ, नेपालको गाउँको अवस्थाको बहस बनाउनुपर्छ। यी राजनीतिक लफाबाजीलाई छोडेर नेपाल हाम्रो हो, हामी नेपाली हौँ भनेर त्यो कन्सेप्टबाट सञ्जीवजी अहिले जानुपर्ने हाम्रो आवश्यकता छ।
हवस् त विपिनजी, हाम्रो सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सञ्जीवजी।